गुड मर्निङ, नमस्कार अनि हवा सबै परिवारहरूलाई। अहिले चाहिँ म कालेबुङमा छु र आज कालेबुङको चाहिँ मेरो दर्शकहरूलाई के देखाउँ भने चाहिँ आज कालेबुङको बिहिबारे हाट एकदम यहाँ चाहिँ गोर्खे हाट एकदम कालेबुङमा चाहिँ वरिपरि गाउँ बस्तीहरूले भरेर यो कालेबुङ टाउन छ है। जति पनि छ वरिपरि सबै यहाँ चाहिँ अब कालेबुङमै अब उब्जेको पक्का प्योर अर्ग्यानिक सागसब्जीहरू पाइन्छ होइन। अनि सँगसँगै आज यहाँ चाहिँ के हुन्छ भने अब हाम्रो आफ्नो गोर्खाहरूको वेशभूषा, खानपिन, हात हतियारदेखि लिएर के भन्छ पहिरनहरूदेखि लिएर जति पनि छ त्यो सबै यहाँ आज चाहिँ हाम्रो गोर्खे अर्ग्यानिक यो गोर्खे हाटमा यहाँ ल्याएको हुन्छ। अनि व्यापारहरू यसरी गर्छ सबैले है। र अब यहाँ के के छ म तपाईँहरूको समक्षमा पेस गर्नेछु, हेर्नुहोस् हजुरहरू। हिँडेर आएको माथि बजारदेखि कि यहाँसम्म भन्दा फ्यात्तै गरम भयो नि हौ, यस्तो छ।
दोकानमा आएको म पनि रिटर्न लानु।
यहाँ त सुनै सुन्दैछ त, एकदमै धनी व्यापारी हुनुहुँदो रहेछ यहाँ त, एकदमै धनी।
धनी व्यापारी।
ल चोर डकैत लाग्छ है यसरी हेर। रुकुम मैकुटा रहेछ है यहाँनिर, रुकुम मैकुटा।
कमाएको त
कहाँदेखि आउनुभयो?
हजुर नेपालबाट, नेपाल जुम्ला।
नेपाल कहाँनिर? जुम्ला। यतै बसे हुँदैछ के हो?
हजुर 2-4 महिना शालिग्राम।
ए यो त प्योर होइन। ल जुम्लाबाट आउनु भएको रहेछ उहाँ पनि, जुम्ला हुम्लाको, म चाहिँ हुम्लाको हो, उहाँ चाहिँ जुम्लाको रहेछ।
हजुर।
ल अब हेरौँ के के रहेछ यहाँ है। अब यहाँ हाम्रो गोर्खाको एकदमै टिपिकल सेलरोटी कसरी गोटा बेच्नु हुँदैछ हौ? हजुर 10 रुपियाँ। यो त अब एकखेप पोलेको हाल हेरौँ है त। कहाँदेखि आउनुभयो तपाईँ? पुबुङ। ल यहाँ पनि अब यहाँनिर यस्तो रहेछ, लाफिङ रहेछ हौ। म चाहिँ लाफिङ नखानु पऱ्यो, अस्ति लाफिङ खाएको थिएँ दार्जिलिङमा, हाँसेको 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 भयो लाफिङ खाएर। त कति त अब दामी रहेछ हौ सिन्धी। कहाँदेखि आउनुभयो तपाईँहरू? पुदुङ। त्यता त पाइन्छ है, यता हाम्रोतिर चाहिँ पाइँदैन, अलिक बजारले छुएछ हामीलाई। तपाईँले भन्नुभएको?
हजुर
यो चाहिँ गुन्द्रुक, ए चाहिँ गुन्द्रुक पो भनेछ हेर, बोली त गुन्द्रुकमै छ है, गुन्द्री है यो।
हजुर,
यो चाहिँ हाम्रो पहिला यस्तोमा के बेला यो हामीले घ्याम्पाहरू राख्ने, गाग्रीहरू राख्ने।
बेरा, यो चाहिँ बेरा
यो चाहिँ खोसेलाको पिरा भन्छ, यो परालकै है।
परालको
मकैको चाहिँ असल पाइँदैन। ल हाम्रो दिदीबहिनीहरू जातीय वेशभूषामा आज धेरै वर्षपछि पो देख्नु पाएँ त मैले यसरी। हवस् धन्यवाद हजुर। ल ल यहाँ पनि सेलै रोटी रहेछ, कोदोको रोटी पनि रहेछ यहाँ,
कोदोको सेल छ।
कोदोको सेल। अब एकछिन घुमाउँछु तपाईँहरूलाई।
यो चाहिँ मही, मही भन्छ हिन्दी वर्डमा भयो मही त है, तर मही हो। मन खुवाउँ भनेको त छैन रहेछ हौ 1 लिटरको त। पानीको बोतल ल्याउने बेला भयो त। ल
त्यो चाहिँ किन यसो कालो फेरि?
कोदो हो, कोदोको हो।
ए हजुर।
यो पनि हो तिमीहरूकै? ए साडी लाएर बस्नु नि अन्त आज त, साडी लाएर बस्नु नि आज त। चौबन्दीहरू किन नलाएको? आलु चिप्स।
भन्नुहोस् अङ्कल।
हो,
मासुको ल्याउनुहोस् न अन्त, खुइला छ, काटिदिन्छु नि। दाजु
यहाँ चाहिँ गोठ रहेछ नि त। बिचरा बिचरा आइया
यो यस्तो होइन त, यो
सबै फुलहरू मात्रै रहेछ।
क्युआर मात्रै खान्थ्यो होइन?
हो,
डल्लो बिग्रिन्छ नि, यति यति मात्रै बनाउनु पर्छ दाजु पहिला त्यो।
अब म चाहिँ फर्किँदैछु तपाईँहरूलाई आजको गोर्खाहाट देखाएर। अब त्यही त गोर्खाहरूको सेलरोटी पोलेको, सुँगुरको मासु, हरियो परियो सागसब्जी है, त्यस्तै त अरू के छ र अरू त त्यही देखायो, कति देखाउनु त्यो पनि। र अब म निस्किनु पऱ्यो हाट बजारबाट चाहिँ। हजुर, आजको बिहिबारे गोर्खाहाट तपाईँहरूलाई अलिअलि पस्केर राखेको छु है। अब त्यस्तै गोर्खाहाटहरू अघि पनि भनिहालेँ, त्यही हो सागसब्जी, मासु, सेलरोटी, फाले, त्यस्तो बाहेक त अरू केही पनि हुँदैन। अब त्यही हो सागसब्जी हरियो, हाम्रो वरिपरि कालेबुङको जति पनि गाउँ बस्तीले ल्याएको सागसब्जी। अनि एकदमै गरम भएर म चाहिँ अन्त यहाँ आएर इन्डस्ट्रियल पार्कमा आएर चाहिँ एकछिन हावा खाइरहेको छु। यो नानीहरू म चाहिँ पर के अरे अहिले एकदमै टुरिस्टको सिजनले गर्दाखेरि पर सिन्डिकेटमा पनि गाडीहरू त्यति छैन रहेछ, टाइम टेबलै मिलेन। अन्त यहाँनिर एउटा सिन्डिकेट छ, अब यहाँबाट सिन्डिकेट भन्दा यहाँबाट चाहिँ गाडीहरू पाउँछौँ है, काउन्टरहरू त छैन, त्यो ड्राइभरलाई भन्नुपर्छ, त्यो ड्राइभरलाई भनेको अनुसार चाहिँ अब यहाँदेखि चाहिँ मैले लाग्नु पऱ्यो। माथि चाहिँ गाडी नै पाइनँ सिन्डिकेटले गर्दाखेरि, ए मतलब यो टुरिस्ट सिजनले गर्दाखेरि गाडीहरू काउन्टरमा छैन, त्यसले गर्दा यहाँ एउटा गाडी रहेछ, त्यहाँबाट जाँदैछ। अब म चाहिँ हजुरहरू कालेबुङबाट आइसकेँ र गाडीबाट उत्रिसकेर चाहिँ हिँडेर जाँदैछु घरमा चाहिँ बिस्तारै बिस्तारै। गाडीमा खुम्चेको 3 घन्टा खुम्चेकोले गर्दाखेरि खुट्टा नसा तन्काउनलाई चाहिँ हिँडेर जान्छु भनेर चाहिँ गाडी पनि बोलाइनँ, अनि हिँडेर जाँदैछु। र हेर्नुहोस् न, अघि चाहिँ कालेबुङमा आमामामा गरमले बाफेर बिजो खल खल भइरहेको थियो है। अब यहाँको चाहिँ फेरि यस्तो छ वेदर, ए गाडीहरू सबै लाइट बालेर हिँड्नुपर्छ। अब चाहिँ अघि चाहिँ तल हुँदा चाहिँ के भन्ने सम्झेको थिएन, अब चाहिँ गएर यस्तो मजाले नुहाउँछु भनेर सम्झिरहेको थिएँ गरममा चाहिँ कि। अब यस्तो ठाउँमा आइपुग्दा चाहिँ फेरि मन चेन्ज भयो, कसरी नुहाउनु यस्तोमा त है। भुइँ पानी छिटाउनु थाल्यो। ल हेर्नुहोस् न, यस्तो म अफ रोडपट्टि हिँड्ने थालेँ, सटकै सटक गयो भने त अब लामो पर्छ गोलाइ घुम्दा ओर्दा कि सर्टकट हिँडेको। यस्तो छ यहाँ चाहिँ, यहाँको वेदर मौसम एकदमै अहिले टुरिस्टहरूको लागि प्रसिद्ध फेमस, शान्ति चिसो है। एसीहरू चाहिँ चलाउनु परेन यहाँ त, फेरि जुका ट्याप ट्याप टालिन्छ ढिलो हिँड्दा पनि। यस्तो छ नि त, हेर्नुहोस् नि अवस्था। यो दुखेको घोडालाई झन् यसलाई दुख्यो भनेर चाहिँ गाडीमा मात्रै हिँड्यो भने झन् साह्रो पर्छ कि, त्यसले गर्दाखेरि यसलाई हिँडाउनै पर्छ क्या। एकपल्ट मलाई 4-5 साल अगाडि घोडाको हड्डीको डक्टरमा गएको, हैदराबाद जानु, हैदराबाद गएर अपरेसन गर्नुपर्छ भन्दै थियो। हेर्दैछु म यो दुखेको घुँडालाई रगट्दैछु रगट्दैछु यो हड्डीलाई, तर पहिलाको जस्तो फटाफट हिँड्नु चाहिँ नसक्ने भएको छु म कि। हेर्नुहोस् न, मैले पनि फगी लाइट बाल्ला जस्तो भयो, छैन फगी लाइट मेरो, फगी लाइट बालौँ भने पनि छैन। ए जाँदैछ अब। ल हजुरहरू घर पनि आइपुगेँ। आमा दिन चाहिँ यस्तो हुन्छ नि त, के गर्नु हजुर अवस्था। ए हेर्नुहोस् न दिनहरू हो, अवस्था पुरा दिन्छ। ल हजुरहरू आजलाई यति नै है, आजलाई चाहिँ यति नै भन्दै तपाईँबाट बिदा लिन्छु। जस्तो गोर्खे सलाम